उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले महिनावारी भएको बेला महिला ट्राफिकलाई बिदा दिने घोषणा गरेका छन्। गणतन्त्र दिवसको अवसर पारेर लामिछानेले सानो प्रयास भन्दै महिला ट्राफिकलाई रजस्वला हुँदा 4 दिन बिदा जानकारी दिएका हुन्। उनले लेखेका हुन्, गणतन्त्र दिवसको अवसरमा शुभकामना सहित एउटा सानो प्रयास। अबदेखि महिला ट्राफिकको नियम उल्लङ्घन गर्नेहरूले स्वयंसेवकको रूपमा उहाँहरूको साटो सडकमा सघाउनु हुनेछ। आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट मार्फत सरकारले खर्च कटौतीका विभिन्न योजना अघि सारेको छ। सार्वजनिक खर्च बढ्दा बजेटको स्रोतमा चाप परेको भन्दै हरेक वर्ष आलोचना हुने गरेको छ। चालु शीर्षकका खर्च कटौतीका लागि सरकारले विभिन्न योजना ल्याएको हो। सार्वजनिक खर्चलाई प्रतिफलमुखी बनाउन मितव्ययिता अपनाइनेछ। कार्यालयको प्रकृति र जनशक्तिको आधारमा कार्यालय सञ्चालन खर्च, घरभाडा, बिजुली, इन्धन, पानी, सञ्चार महसुल खर्चमा मितव्ययिता कायम गरिनेछ। बजेट वक्तव्यमा भनिएको छ, मन्त्रालय र निकायको चालु प्रकृतिका खर्च कार्यक्रम खर्चबाट बेहोर्ने प्रवृत्ति निरुत्साहित गरिनेछ। आयोजना सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति निजामती सेवाबाट खटाइने व्यवस्था मिलाइनेछ। सङ्घीय कार्यालय औचित्य र आवश्यकताको आधारमा एक आपसमा गाभिनेछ वा खारेज गर्ने नीति लिने आगामी आर्थिक वर्षको बजेटमा उल्लेख छ। सरकारले आगामी वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको छ। अर्थमन्त्री वर्षमान पुनले सङ्घीय संसदको बैठकमा मङ्गलबार आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै सो कुरा प्रस्तुत गर्नुभएको हो। व्ययमध्ये सबैभन्दा बढी चालुतर्फ छुट्याइएको छ। चालुतर्फ कुल विनियोजन बजेटको 61.31% अर्थात् 11 खर्ब 40 अर्ब 66 करोड बजेट विनियोजन गरिएको छ। पुँजीगततर्फ कुल विनियोजन रकमको 18.97% अर्थात् 3 खर्ब 67 अर्ब 18 करोड बजेट विनियोजन गरिएको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजन रकमको तुलनामा 6.2%ले बढी छ भने संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो। सरकारले बन्द रहेका सरकारी उद्योगहरू सञ्चालनमा ल्याउने घोषणा गरेको छ। मङ्गलबार अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै सार्वजनिक संस्थालाई सम्भाव्यताका आधारमा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरिने बताएका हुन्। उत्पादन र रोजगारीमा योगदान गर्न सक्ने सम्भावना रहेका रुग्ण उद्योग निजी क्षेत्रको साझेदारीमा सञ्चालनमा ल्याइने पनि उनले घोषणा गरे। बन्द अवस्थामा रहेको विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग लगायतका उद्योग सार्वजनिक निजी साझेदारीमा सञ्चालनमा ल्याइने बजेटमा उल्लेख गरिएको छ। निजी क्षेत्रका रुग्ण उद्योगहरूलाई पुनः स्थापित हुन सहजीकरण गरिने अर्थमन्त्री पुनले बताए। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप उपचारका लागि जनकपुरबाट एयरलिफ्ट गरी ललितपुरको नक्खु स्थित नेपाल मेडिसिटी अस्पतालमा ल्याइएको छ। प्रहरी हिरासतमै रहेका बेला स्वास्थ्य बिग्रिएपछि उपचारका लागि जनकपुर स्थित काव्य अस्पतालमा भर्ना गरिएका उनलाई दिउँसो करिब 3:30 बजेतिर हेलिकप्टर मार्फत मेडिसिटी अस्पतालमा ल्याइएको हो। सोमबार तेस्रो पटक 3 दिनको म्याद थप गर्दा धनुषा जिल्ला अदालतले सिरोहियालाई स्वास्थ्य अवस्था प्रतिकूल रहेको कारण उपयुक्त अस्पतालमा लगेर नियमित स्वास्थ्य परीक्षण गरिरहेका चिकित्सकबाट परीक्षण गर्न उपयुक्त हुने आदेश दिएको थियो। सोही आदेश अनुसार काव्य अस्पतालले अध्यक्ष सिरोहियाले नियमित परीक्षण गरिरहेको मेडिसिटी अस्पतालमा ल्याइएको हो। प्रतिनिधि सभामा सभामुख र उपसभामुखको अनुपस्थितिमा संसद चलाउन सभामुख देवराज घिमिरेले 7 सदस्य मनोनयन गरेका छन्। मङ्गलबार साँझ बसेको प्रतिनिधि सभा बैठकमा सभामुखले बैठकको अध्यक्षता गर्नका लागि 7 सदस्य मनोनयन गरेका हुन्। मनोनयन गरेका सांसदहरूमा अमृता देवी अग्रणी, चन्दा कार्की भण्डारी, दुर्गा राई, बुद्धिमान तामाङ, मुक्ता देवी कुमारी यादव, राजेन्द्र कुमार केसी र हेमराज राई रहेका छन्। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न बनाउने संसदीय समितिको कार्यादेशमा 4 बुँदे सहमति भएको छ। कार्यदलबीचको सहमति पत्र कानून मन्त्री पदम गिरीले सदस्यहरूको उपस्थितिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएका छन्। कानून मन्त्रालयमा बसेका कार्यदलको बैठकमा टीओआरमा जुटेका सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएका कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने सहमति भएको छ। छानबिनसँगै अनुसूचीमा छानबिनको दायरामा ल्याइने समस्याग्रस्त 29 सहकारीको नाम पनि राखिएको छ। रेमल चक्रवातका कारण भारत र बङ्गलादेशमा कम्तीमा 16 जनाको मृत्यु भएको छ। चक्रवातले यी दुई देशको तटीय क्षेत्रमा विध्वंस गरेको छ।
मुसलधारे वर्षाका कारण कैयौँ क्षेत्र डुबानमा परेका छन्। बङ्गलादेशमा 84 लाखभन्दा धेरै मानिस चक्रवातको चपेटामा आएको बताइएको छ। चक्रवातका कारण बङ्गलादेशमा कम्तीमा 10 जनाको मृत्यु भएको विपद व्यवस्थापन प्रमुख मिजानुर रहमानले भनेका छन्। केही मृत्यु आश्रयस्थलमा जाने क्रममा भएको बताइएको छ। केही मृत्यु भने पर्खाल भत्किएर वा बाढीमा परेर भएको बताइएको छ। बङ्गलादेशका 19 जिल्लामा 35,000 घरहरू क्षतिग्रस्त भएका छन्। अरू 1,15,000 घरहरू भने आंशिक रूपमा क्षति पुगेको बताइएको छ।
अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 152 को उपनियम 1 बमोजिम आर्थिक विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क र दस्तुर लगाउन, लगाइराखेकोलाई चालु राख्न, हेरफेर गर्न तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित केही नेपाल कानुनलाई संशोधन गर्नका लागि यो विधेयक पेश गर्नु परेको हो। यो विधेयकले राजस्व, कर, शुल्क, महसुल र दस्तुरको निर्धारण, त्यस्तो राजस्व, कर, शुल्क, महसुल तथा दस्तुरको दर बढाउन, घटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको अलावा अन्तशुल्क, मूल्य अभिवृद्धि कर, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, सामाजिक सुरक्षा कोष, विद्युतीय सेवा कर, विलासिता शुल्क, वैदेशिक पर्यटन शुल्क तथा वैदेशिक रोजगार सेवा शुल्क, हरित कर सम्बन्धी व्यवस्था लगायतका कर, शुल्क, दस्तुर निर्धारण गर्ने व्यवस्था समेतलाई समेटेको छ। यसको अलावा मदिरा ऐन 2031, मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058 र भन्सार ऐन 2064मा समय अनुकूल संशोधन गर्न समेत प्रस्ताव गरिएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री।
सभामुख महोदय, यो लगानी सहजीकरणको नाममा विदेशी पुँजी ल्याउने भनेको सुकेको रुखमा पानी हाल्नु जस्तै हो। र एउटा देश राम्रो हुनलाई वित्त, व्यापार, मिडिया, प्रविधि, राजनीतिक नेता, सेना, कृषि, प्राकृतिक स्रोत यो मजबुत हुनुपर्छ। यो के पनि भइरहेको छैन हाम्रो देशमा। अर्काको पुँजीबाट देशको भलो हुँदैन। त्यसकारण म आफ्नो अस्वीकार फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।